नेपाल प्रिमियर लिगको फ्रेन्चाइज टोली कर्णाली याक्सले भारतका सुपरस्टार र सफल खेलाडी शिखर धवनलाई टिममा भित्राएको छ। यसले समर्थकहरूमा थप उत्साह बढेको छ। प्रतियोगिताको चर्चा पनि विश्वभरि नै चुलिएको छ। धवनलाई भित्राएसँगै कर्णाली उपाधिको प्रमुख दावेदार भएको चर्चा पनि सुरु भएको छ। 4 विदेशी खेलाडी भित्राइसकेको कर्णालीको टोली कति बलियो? शिखर धवनलाई कर्णालीका कप्तान सोम्पाल कामीले कसरी खेलाउलान्? ज्ञानेन्द्र मल्ल र धवनको कम्बिनेसन कस्तो रहला? आजको यो भिडियोमा सोही विषयमा चर्चा गर्दैछौँ। कर्णाली याक्सको मार्की खेलाडी नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर सोम्पाल कामी हुन्। अन्यथा नभई उनी नै कर्णाली याक्सको कप्तान हुनेछन्। शिखर धवन कम्तीमा 4 खेलका लागि नेपाल आउने भएपछि उनलाई कप्तान बनाउने कुरा भएन। कप्तानमा सोम्पाल कामीको विकल्प छैन। उनी घरेलु प्रतियोगिताका सर्वाधिक सफल कप्तान पनि हुन्। कप्तानपछि कर्णाली याक्समा भएका अन्य खेलाडीको विषयमा कुरा गरौँ। कर्णालीले यसअघि नै पाकिस्तानका हुसेन तलात, वेस्ट इन्डिजका चाडविक वोल्टन र हङकङका बाबर हायतलाई अनुबन्ध गरिसकेको छ। अन्य खेलाडीमा गुलसन झा, देव खनाल, नन्दन यादव, अर्जुन घरती, रित गौतम, मौसम ढकाल, भुवन कार्की, दिपेन्द्र रावत, युनिस विक्रम सिंह ठकुरी र दीपक डुम्रे रहेका छन्। कर्णाली याक्सको ओपनिङ गर्न सम्भवतः शिखर धवन र बाबर हायत आउनेछन्। बाबर हायतले हङकङका लागि ओपनिङ गरिसकेका छन् भने शिखर धवन भारतका कप्तान रोहित शर्मासँग ओपनिङ गर्ने सफल खेलाडीका रूपमा परिचित छन्। विकल्पका रूपमा देव खनाल प्रयोग हुन सक्छन्। धवनसँग देवलाई ओपनिङका लागि पठाउँदा नेपाली क्रिकेट टोलीलाई नै फाइदा हुनेछ। धवनसँगको ब्याटिङ गरेको अनुभवले नेपाली टोलीको भविष्यका रूपमा रहेका देवलाई धेरै नै फाइदा हुने अनुमान छ। यो कुरालाई ख्याल गर्दै शिखर धवन र देव खनाललाई पनि कर्णालीले ओपनिङ गर्न पठाउन सक्छ। हार्ड हिटरका रूपमा चिनिएका चाडविक वाल्टनलाई कर्णालीले सम्भवतः 3 नम्बरमा ब्याटिङ गर्न पठाउनेछ। उनले टोलीलाई ठूलो स्कोरतर्फ अगाडि बढाउनका लागि महत्त्वपूर्ण इनिङ्स खेल्नेछन्। सोम्पाल कामी, गुलसन झा र हुसेन तलाकले मध्यक्रम सम्हाल्नेछन्। यी तीनजना अलराउन्डरले टोलीलाई बलियो योगफल तयार गर्न सहयोग गर्नेछन्। बीचमा रित गौतम पनि ब्याटिङ गर्न आउनेछन्। दीपक डुम्रेलाई पनि मध्यक्रममा कर्णालीले प्रयोग गर्न सक्छ। उनले विकेट किपिङ पनि गर्न सक्ने हुँदा उनलाई त्यसको जिम्मेवारी पनि दिन सकिनेछ। तर कर्णाली याक्सले विकेट किपिङकै लागि नयाँ विदेशी खेलाडीको खोजीमा रहेको छ। कर्णालीको फास्ट बलिङ सोम्पाल कामी र गुलसन झाले सम्हाल्नेछन्। सोम्पाल र गुलसनको कम्बिनेसनलाई सामना गर्न अन्य टोलीका ब्याट्सम्यानलाई हम्मे हम्मे नै पर्नेछ, किनकि यी दुवै खेलाडीले फास्ट बलिङमा लामो समयदेखि नेपालको घरेलु क्रिकेट कब्जा गरेर राखेका छन्। कर्णाली याक्सको स्पिन मौसम ढकालले सम्हाल्नेछन्। भुवन कार्कीले पनि उनलाई स्पिनमा सहयोग गर्नेछन्। यो प्रतियोगिता मौसम ढकालका लागि टर्निङ पोइन्ट बन्न सक्छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीमा ढकाललाई सन्दीप लामिछानेको विकल्पका रूपमा प्रयोग गरिँदै आएको छ। ढकाल उत्कृष्ट स्पिनर हुन्। आफ्नो स्पिनको जादु उनले एनपीएलमा प्रमाणित गर्नेछन्। हुसेन तलातले पनि स्पिनमा साथ दिनेछन्। कर्णाली याक्सको सबैभन्दा कमजोर पक्ष स्पिन नै बन्न सक्ने आकलन गरिएको छ। नयाँ खेलाडीमा अनुभवको कमी हुँदा दबावको समयमा लरखरिन सक्छन्। टोलीको सबैभन्दा मजबुत पक्ष चाहिँ ब्याटिङ नै हो। शिखर धवन, देव खनाल, चाडविक वाल्टन, गुलसन झा, सोम्पाल कामी भएपछि टोलीलाई ब्याटिङको समस्या हुने कुरा नै भएन। यो टिमले प्रतियोगितामा उच्च स्कोरको रेकर्ड राख्न सक्ने अनुमान पनि गरिएको छ। शिखर धवनको आगमनले थपियो उत्साह। 38 वर्षीय बायाँ हाते ओपनर धवनले भारतका लागि च्याम्पियन ट्रफीदेखि एसिया कप जितेका छन्। यस्तै धवनले सनराइजर्स हैदराबादबाट इन्डियन प्रिमियर लिग आइपिएल समेत जितेका छन्। उनले आइपिएलमा Delhi Capitals, Mumbai Indians, Sunrisers Hyderabad र पन्जाब किङ्सबाट खेलेका छन्। उनी विश्व क्रिकेटकै सर्वाधिक सफल खेलाडीमा चिनिन्छन्। उनले सन् 2016मा हैदराबादलाई आइपिएल जिताएका थिए। त्यस्तै भारतलाई एसिसी एसिया कपको उपाधि समेत जिताएका छन्। धवनलाई कर्णाली याक्समा अनुबन्ध गरेपछि मालिक जनक दत्त खनालले खुसी व्यक्त गरेका छन्। उनले नेपाली क्रिकेटकै लागि ठूलो उपलब्धि रहेको बताए। भारतका लागि कार्यवाहक राजदूत थापाले पनि शिखर धवनलाई कर्णाली याक्स मार्फत नेपालमा भित्राउनु पर्यटन प्रवर्धनका लागि सुखद सन्देश रहेको प्रतिक्रिया दिएका छन्। धवनले आगामी लिगमा कर्णाली याक्सबाट खेल्न उत्साहित भएको बताएका छन्। उनले भारतका लागि 34 टेस्ट, 167 ओडिआई र 68 T20I match खेलेका छन्। टेस्टमा 7 शतकको मद्दतमा 2315 रन बनाएका धवनले ओडिआईमा 6793 रन बनाएका छन् भने 17 शतक समावेश छन्। यस्तै T20Iमा उनले 11 अर्धशतकको मद्दतमा 1749 रन बनाएका छन्। धवनले भारतका लागि पछिल्लो पटक सन् 2021मा श्रीलङ्का विरुद्ध T20I match खेलेका थिए। यस्तै उनले भारतको राष्ट्रिय टिमका लागि पछिल्लो पटक सन् 2022 डिसेम्बरमा बङ्गलादेश विरुद्ध ओडिआई म्याच खेलेका थिए। धवनले पछिल्लो सिजन पन्जाब किङ्सबाट आइपिएल खेलेका थिए। धवनले आइपिएलमा 5 फरक टिमबाट गरी कुल 222 म्याच खेलेका छन्, जसमा उनले 2 शतकसहित 6769 रन बनाएका छन्। उनी आइपिएलमा सर्वाधिक रन बनाउनेमा विराट कोहली भन्दा मात्रै पछि छन्। धवन आइपिएलमा लगातार लगातार दुई शतक हान्ने पहिलो खेलाडी समेत हुन्। उनले सबै खाले T20 गरी 334 खेल खेलेका छन् र त्यसमा 9797 रन बनाएका छन्, जसमा उनले दुई शतक समेत प्रहार गरेका छन्। आजलाई यो भिडियो यति नै। नेपाल प्रिमियर लिग खेल्ने अन्य टोली को कति बलियो, यो विषयमा अर्को भिडियोमा चर्चा गर्नेछौँ। हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।